नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहालले बुझाउनु भएको राजीनामा स्वीकृत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज साँझ प्रधानमन्त्री दाहालले बुझाउनु भएको राजीनामा पत्र स्वीकृत गर्दै राष्ट्रपति भण्डारीले अर्को मन्त्री परिषद गठन नभएसम्म वर्तमान मन्त्री परिषदले कार्य सञ्चालन गरिरहने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आज अपराह्न जनताका नाममा सम्बोधन गर्दै राजीनामा दिने घोषणा गर्नुभएको थियो। उहाँले संविधानको धारा 298 को उपधारा 8 को खण्ड क बमोजिम राजीनामा दिनुभएको हो। राष्ट्रपति भण्डारीले सोही धाराको उपधारा 10 बमोजिम वर्तमान मन्त्री परिषदले नै कार्य सञ्चालन गर्ने बताउनु भएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै राष्ट्रपति भण्डारीले वर्तमान मन्त्री परिषदले आफ्नो कार्यकालमा सम्पादन गरेको कार्यप्रति आभार व्यक्त गर्नुभएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहको पहिलो चरणको चुनाव शान्ति र निष्पक्ष रूपमा सम्पन्न गराएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालको उच्च प्रशंसा गर्नुभएको छ। देउवाले आज विज्ञप्ति जारी गरी 10 महिना लामो दाहाल नेतृत्वको सरकारले शान्ति स्थिरता कायम गरी विकास निर्माणका काम अघि बढाई उच्च आर्थिक वृद्धिदर हासिल गरेकोमा बधाई दिनुभएको छ। कंग्रेस र माओवादी केन्द्रबीचको सहमति अनुसार दाहाल नेतृत्वको सरकारले हासिल गरेको ऐतिहासिक उपलब्धिका लागि सहयोग गर्ने सबै राजनीतिक दल र नेपाली जनतालाई समेत देउवाले धन्यवाद दिनुभएको छ। देउवाले कंग्रेस र माओवादी केन्द्रको सहमति अनुसार भविष्यमा पनि यही गठबन्धनले निरन्तरता पाउने उल्लेख गर्दै दुई दलबीचको समझदारी अनुसार राजीनामा दिएकोमा दाहाललाई धन्यवाद दिनुभयो। महिलाको प्रजनन स्वास्थ्यको अधिकार सुनिश्चित गर्न छुट्टै ऐन बनाउने तयारी अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय प्रजनन स्वास्थ्य विधेयक 2074 ल्याएपछि प्रजनन अधिकार सुनिश्चित गर्न कानून बनाउने बाटो खुला भएको हो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रजनन स्वास्थ्य सम्बन्धी ऐन निर्माणका लागि स्वीकृति दिएसँगै मन्त्रालयले विधेयकको मस्यौदा तयार गरेको छ। मस्यौदा बनिसकेकाले 10 दिनभित्र कानून मन्त्रालय पठाउने तयारी भएको स्वास्थ्य मन्त्री गगन थापाका कानूनी सल्लाहकार राजु कटवालले जानकारी दिनुभयो। सो मस्यौदा सरोकारवालासँग प्रारम्भिक छलफलको क्रममा छ। ऐनकै अभावमा प्रजनन स्वास्थ्य सम्बन्धी छुट्टा छुट्टै निर्देशिकाको आधारमा काम गर्नुपर्ने बाध्यता सरकारलाई थियो। नयाँ बन्ने ऐनले प्रजनन हक अधिकारका विभिन्न विषयलाई सुनिश्चित गर्ने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मजदुर संगठन र व्यवस्थापन बीचको विवादका कारण लामो समयदेखि बन्द रहेको वीरगंजको लालपर्सा स्थित हिमालयन डिस्टिलरी उद्योग सञ्चालनमा आएको छ। उद्योगमा रहेका विभिन्न मजदुर संगठन र व्यवस्थापन पक्षबीचको विवादका कारण गत वैशाख 17 गतेदेखि बन्द रहेको उद्योग आजबाट सञ्चालनमा आएको हो। व्यवस्थापन पक्षले कर्मचारी तथा मजदुरलाई बोनस रकम बाँडेर बाँकी रहेको रकम कल्याणकारी कोषमा जम्मा गर्दै आएकोमा गत फागुनमा त्यसो नभएको भन्दै मजदुरले विरोध गरेपछि उद्योग बन्द भएको थियो। दुई पक्षबीच विवाद बढेपछि मजदुरले हडताल सुरु गरेका थिए। पटक पटकको वार्तापछि दुई पक्षबीच सहमति भएपछि उद्योग सञ्चालनमा आएको श्रम कार्यालय वीरगंजका प्रमुख राधेश्याम झाले जानकारी दिनुभयो। साझा यातायातले आजबाट भक्तपुरमा पनि आफ्नो सेवा सुरु गरेको छ। यातायात व्यवसायको विरोधका कारण 2 महिनादेखि रोकिएको रुट पर्मिट सोमबार प्राप्त गरेपछि साझाले आजबाट सेवा सुरु गरेको हो। पहिलो चरणमा आज भक्तपुरको सूर्यविनायकसम्म 20वटा बसबाट सेवा सुरु गरेको साझा यातायातका कायम मुकायम प्रमुख महेन्द्र राज पाण्डेले बताउनुभयो। साझाले स्वयम्भूबाट कलंकी, कालीमाटी, त्रिपुरेश्वर, रत्नपार्क, माइतीघर, बानेश्वर, कोटेश्वर, जडीबुटी, थिमी हुँदै सूर्यविनायक रूटमा बस सेवा सञ्चालन गरेको साझा यातायातका कायम मुकायम प्रमुख पाण्डेले बताउनुभयो। सो रूटमा साझाले न्यूनतम 13 देखि अधिकतम 25 रुपैयाँ भाडा दर कायम गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।